काठमाडौँवासीले हेर्नुहोस्, अमेरिकादेखि अस्ट्रेलियासम्म प्रिभेल गरिरहेको छ। तर यहाँको के छ, यहाँको म्याक्सिमम् डेस्टिनेसन त्यही हो, आइदर लुधियाना, दिल्ली या कहीँ न कहीँ कतार वा मलेसिया। मार खाएर आउँछ। सबभन्दा बढी मर्छ त्यहाँ मलेसियामा, त्यसपछि कतारमा। स्टेडियम बनिरहेको छ, सबभन्दा बढी लेबर त्यहाँ कतारमै छ। त मेरो भनाइ के छ भने कि यो ब्युरोक्रेसी पनि यहाँ स्टेबलाइज भएन, कसैले गरेन। जुडिसियरीको त कुरै छ, मेरो अलमोस्ट 50 वर्ष भइसकेको छ वकालत गर्दा गर्दै। यहाँ जुडिसियरीको मतलब वकिलको मतलब के हुन्छ, ओन्ली वान थिङ कि दलाल, अरू कुनै मतलब छैन वकिलको। यहाँ न्यायाधीशले दिनुहोस्, कमिसन निकाल्नुहोस्, आनन्दसँग बस्नुहोस्। काठमाडौँमा जसको कुनै न्यायाधीशको यदि घर छ भने दिनुहोस्, करप्सनको पैसाले हुनै सक्दैन, तलबले घर सम्भवै छैन। होला एकाध पर्सेन्ट त्यस्तो जसको कि आफ्नो पैतृक सम्पत्ति। अब यो करप्सनको स्थिति यहाँ छ कि जसले फाँसी दिने, जसलाई कि सर्वसहित जन्म कैद दिने अधिकार छ, त्यो निकाय भ्रष्ट। त्यो यो जुन रोमन इम्पायरको एउटा गिब्बनको पुस्तक छ कि फल अफ रोमन इम्पायर, त्यसमा सबभन्दा पहिला कारण उसले त्यही ल्याएको छ कि करप्सन, त्यसले कोल्याप्स भयो whole Roman empire. Definitely प्रश्नै छैन। नगरपालिकाहरूमा क्यान्डिडेटको दुनियाँभरको खर्च हुन्छ। र त्यसपछि अब या त जुन अटल बिहारी वाजपेयीको एउटा प्रपोजल थियो बिफोर बिकमिङ प्राइम मिनिस्टर, यो स्टेट म्यानेज हुनु पर्यो इलेक्सन, व्यक्तिले खर्च स्टेटले दिने, त्यो त खैर सम्भव भएन, त्यो पनि हाइपोथेटिकल। यहाँ पनि त्यही गर्नुपर्छ, अदरवाइज यो त त्यही हो कि जब पैसा हुन्छ भने मसल पावर झुक्छ। अब सेकेन्ड यो जात त जहाँ पनि चल्छ, एथनिक अपिल हो, उसले कहाँसम्म रोक्न सक्ने, तर त्यो डाइभर्सन हुन्छ प्रोभाइडेड कि आदमीको प्रोस्पेक्ट। सबभन्दा त यो क्राइसिस जुन छ नि, पैसाको लागि भोट दिने।